नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल, मसँग हुनुहुन्छ नेकपाका नेता महेन्द्रबहादुर शाही। उहाँसँग हामी सरकारले ल्याएको नीति तथा कार्यक्रम जुन विपक्षीका विरोधका बीच पारित भएको छ, त्यो नीति कार्यक्रम खास गरी रासोपाले प्राप्त गरेको 2/3 जनमत र त्यो जनमतको अपेक्षा अनुसारको अर्थात् जनताको अपेक्षा अनुसारको नीति कार्यक्रम आयो कि आएन, विपक्षी दलहरूले कसरी हेरेका छन्, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ भने पछिल्लो पटक एउटा नयाँ बहस फेरि सुरु भएको छ वामपन्थीहरूका बीचमा एकता, खास गरी नेकपा र नेकपा एमाले बीचको एकताको प्रसङ्ग यति बेला निकै गम्भीर ढङ्गले उठिराखेको छ भने नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली बीच यो बीचमा पटक पटक भेटवार्ता भएको छ भने पूर्व राष्ट्रपति विद्या भण्डारीलाई पनि समेट्ने प्रयास अन्तर्गत विद्या भण्डारीसँग पनि एमाले अध्यक्ष ओली र प्रचण्डको अनौपचारिक औपचारिक वार्ताहरू भइराखेका समाचारहरू आइरहँदाखेरि के फेरि नेकपा एकताको जुन बहस चलेको छ यो समयको आवश्यकता हो वा फेरि कम्युनिस्ट पार्टीहरू बीचको यो मिलन कुन ढङ्गले अगाडि बढ्छ लगायतको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आउनु सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद। ठिक छ।
अब सुरुमा चाहिँ संसदको नीति कार्यक्रम तपाईँहरूले उठेर विरोध जनाउनु भयो, प्रधानमन्त्री खोजेको खोजै गर्नुभयो, प्रधानमन्त्री संसदमा एकपटक अनुहार त देखाउन आउनुहोस् भन्नुभयो तपाईँहरूले, प्रधानमन्त्री आउनु भएन, अर्थमन्त्रीले जवाफ दिनुभयो, पारित भयो। भनेको संसदमा तपाईँहरू प्रधानमन्त्री खोजिरहने, सत्ता पक्षले तपाईँहरूको आवाज नसुन्ने जुन एउटा समस्या जस्तो देखियो नि, त्यसलाई कसरी हेर्नु भएको छ?
अब यो त हामीले एउटा संवैधानिक व्यवस्था अनुरूप हामी चल्नुपर्दछ। हामी अब राष्ट्रपतिदेखि लिएर प्रधानमन्त्री हुँदै सामान्य नागरिक संविधान र कानुनभित्र चाहिँ रहेर चल्ने हो। त्यसो हुँदा अब अहिलेको जुन सरकार चाहिँ छ, अहिले जनताले 2/3 बहुमत करिब करिब थोरै दुईटा सिट मात्रै पुग्दैन, बहुमत चाहिँ जनताले चाहिँ दिएको अहिलेको सरकार चाहिँ हो। र अहिलेको सरकारप्रति जनताका आशा र अपेक्षाहरू धेरै माथि छन्, ठुला छन्। जो विगतमा पुराना राजनीतिक पार्टीहरूले केही पनि गरेनन्, सबै हामी गर्छौँ अब भनेर जनताले धेरै ठुलो आशावादी बनाएका छन्, आशा देखाएका चाहिँ छन्। त्यो आशा पुरा गर्नु छ अहिलेको सरकारले। त्यसो हुँदा हामी के चाहन्छौँ भन्दाखेरि अहिलेको सरकार पूर्ण रूपमा सफल हुनुपर्दछ, जनताका आशा र अपेक्षाहरू 100% पुरा गर्नुपर्दछ। यसका लागि हामी प्रतिपक्षमा चाहिँ रहेर सरकारलाई सघाउने, रचनात्मक सहयोग गर्ने, सरकारलाई सफल पार्ने सोचका साथ हामी संसदमा उपस्थित भएका चाहिँ छौँ। र हामीले के भनेका हौँ भन्दाखेरि सरकारलाई अप्ठ्यारो पार्नका लागि चाहिँ होइन, अहिलेको काम भनेको नयाँ आर्थिक वर्ष 83 र 84 को नीति तथा कार्यक्रम संसदमा पेश गर्नुपर्ने हो। संसदमा नीति तथा कार्यक्रम चाहिँ पेश गर्दै गर्दा अझै हामीले नीति तथा कार्यक्रम चाहिँ बनाउनु पूर्व सबैको राय सल्लाह परामर्श, जस्तै कि त्यही राजसभाका पनि सांसदहरू चाहिँ छन्, राम्रा चाहिँ तपाईँको अध्ययन गरेका विज्ञ सांसदहरू चाहिँ छन्, उहाँहरूको पनि सुझाव चाहिँ लिने। र त्यसपछि अब प्रतिपक्षमा रहेका सांसदहरू छन्, धेरै पुराना पाका अनुभवी अनुभव सहितको चाहिँ एउटा शक्ति संसदमा प्रतिपक्षको भूमिकामा चाहिँ छ। उहाँहरू सबैको राय सल्लाह सुझाव चाहिँ लिएर नीति तथा कार्यक्रम चाहिँ बनाउँदा अझै राम्रो चाहिँ हुन्छ, राष्ट्र निर्माणका लागि, देशका लागि चाहिँ राम्रो हुन्छ, होइन त? यो कुरालाई सरकारको प्रमुखले, नेतृत्वले बुझ्नुपर्दछ। त्योलाई हरेक कुरामा चाहिँ म विज्ञ छु, सर्वज्ञानी चाहिँ छु, पूर्ण छु, मेरो अपूर्णता केही पनि छैन भनेर भन्नु भनेको फेरि पनि के हुन्छ, अहङ्कार चाहिँ हुन्छ।
भनेको बालेनले अहङ्कार देखाउनु भयो।
हिजोका शासकहरू पनि सकिएका अहङ्कारको कारणले गर्दा हो। जस्तै राणाहरू शासकको अन्त्य कसरी भयो, अहङ्कारको कारणले गर्दा भयो। पञ्चायतको अन्त्य कसरी अहङ्कारको कारणले गर्दा भयो। राजाको अन्त्य पनि अहङ्कारका कारणले गर्दा भयो। अहिले पनि पछिल्लोपल्ट हामी गणतन्त्र ल्याइसकिसकेपछि पनि राजनीतिक दलहरूमा केही अहङ्कार चाहिँ देखा पर्यो, अरूका कुरा पटक्कै नसुन्ने। त्यसको परिणाम चाहिँ अहिलेको यी स्थिति सिर्जना चाहिँ भयो भने अहिले पनि हामीसँग यति ठुलो चाहिँ तपाईँको सागर हामीसँग छ। हामीले अब कसैका कुरा सुन्नु पर्दैन, कोही केही पनि होइनन् भन्ने एक कुरा पुरै अन्धा हुने, आँखै नदेख्ने, कानै नसुन्ने अवस्थामा चाहिँ गइयो भने यसको पतन धेरै पर छैन, निकट छ।
साँच्चीकै अहिलेको यो पार्टी हैन रासपा र त्यसको नेतृत्व हैन, नेतृत्व यदि त्यो बाटोमा चाहिँ हिँड्यो भने छिट्टै पतन, धेरै लामो समय कुर्नै पर्दैन, छिट्टै पतनको बाटोमा यिनीहरू चाहिँ जान्छन्। त्यो भावनाले हामीले के भन्यो भन्दाखेरिमा तपाईँले नीति तथा कार्यक्रम संसदमा पेश गरिसकेपछि राष्ट्रपति वाचन गर्दै हुनुहुन्थ्यो, राष्ट्रपति वाचन गर्दा गर्दै बिचैमा उठेर हिँड्नुले के सङ्केत गर्यो भन्दाखेरिमा नीति तथा कार्यक्रम र संसदप्रति जति जवाबदेही चाहिँ प्रधानमन्त्री हुनुपर्ने हो छैन,
भनेको तपाईँहरूले प्रधानमन्त्रीमा जवाफदेहिता देख्नु भएन,
हो देखिएन भने त्यो भयो। त्यसपछि अनि नीति तथा कार्यक्रममाथि छलफल चल्दै गर्दा अहिले तपाईँको हेर्नुभयो भने इतिहासमा पहिलो पटक हो उहाँ मात्रै तपाईँको संसदमा सहभागी नभएको भने हरेक प्रधानमन्त्री तपाईँको संसदमा सहभागी भएर सबै सांसदहरूका चाहिँ कुरा चाहिँ सुन्ने, यो हिजोको परम्परा चाहिँ यो। त्यसपछि उठेका प्रश्नहरूको जवाब चाहिँ दिने, यति जवाबहरू तपाईँले उठाउनुभएको सही छ, यसलाई हामीले एक्सेप्ट गर्छौँ, पुँजीको रूपमा हामीले ग्रहण गऱ्यौँ। यति विषय जे उठाउनु भयो यो तपाईँहरूको विषय यो सही छैन, तपाईँले उठाउनु विषय यो कारणले गर्दा यो गलत छ, यसलाई चाहिँ हामीले एक्सेप्ट गर्न सक्दैनौँ भन्ने कुराको जवाब दिने कुरा हो। जवाब दिने भने उहाँ आउनु भएन भने उहाँमा संसदप्रतिको गैर जिम्मेवार चाहिँ देखा पर्यो। त्यो भनेको संसद केही पनि होइन भन्ने सोच राख्नु भनेको संविधानमाथिको आक्रमण चाहिँ हो, अहिलेको लोकतान्त्रिक व्यवस्थामाथिको चाहिँ आक्रमण यो लोकतन्त्रको धज्जी उडाएको थियो। त्यसो भए हुनाले हो यो भयो भने के हुन्छ, लोकतन्त्र कमजोर हुन्छ।
प्रधानमन्त्री त्यो काम गरिराख्नु भएको छ,
सर्वोच्च निकाय भनेको संसद हो, प्रधानमन्त्रीको जीवन भनेको जन्म भनेको संसदबाट हो हुने हो भने त्यसलाई नै धज्जी उडाउनु भनेको त्यसको धज्जी उडाउनु हो,
संसदबाट हुने हो। अब यति भन्दै गर्दा तपाईँहरूले जसरी प्रश्न उठाउनुभयो, प्रधानमन्त्री खोजिरहनु भयो, प्रधानमन्त्री आउनु भएन, तर संसदको नियमावली तपाईँहरूले सर्वसम्मतिले बनाउनु भएको नियमावलीले भन्दो रहेछ कि प्रधानमन्त्री वा प्रधानमन्त्रीले तोकेको व्यक्तिले जवाफ दिने।
सही कुरा हो त्यो।
सरकार त सही बाटोमा हिँडिरहेछ, प्रधानमन्त्रीले तोक्नुभयो अर्थमन्त्रीलाई, उहाँले जवाफ दिनुभयो।
होइन, हामी त्यो कुरा सही कुरा हो त्यो। हो यो कहाँ हो भन्नुहुन्छ भने हामीले कुनै पनि तपाईँको कानुन या नियमावली चाहिँ बनाउँदाखेरिमा बाधा फुकाउ भन्ने हुन्छ क्या, बाधा फुकाउ कतिपय बेला सङ्कट पर्छ क्या, त्यो सङ्कट समाधान चाहिँ का लागि हामीले थोरै पनि स्पेस चाहिँ राखेनौँ भने भोलि गाह्रो हुन्छ फेरि त्यो भन्ने हिसाबले त्यो राखिएको के को लागि भन्नुहुन्छ भने बिरामी भएमा, सिकिस्त बिरामी भएर हस्पिटल भर्ना भएर संसदमा सहभागी हुन नसक्ने अवस्था सिर्जना चाहिँ भयो भने, अर्को कुरा कुनै काम विशेषले विदेश जानु पर्यो भने, देश बाहिर जानु चाहिँ पऱ्यो भने होइन त, या देशमा तपाईँको अर्को कुनै भव्यतव्य चाहिँ सिर्जना चाहिँ भयो भनेपछि तपाईँको कुनै कारणले संसदमा आउन नसकिने अवस्थामा त हामीले भ्याकुम त राख्नु भएन भने त्यस्तो परिस्थितिमा तपाईँको जाने हो। त्यो हामीले बुझ्ने भाषा भने त्यो भाषा हो भने प्रधान हो त्यो भनेको बाधा पुगाउनको लागि भने त्यो अवस्था त छैन अहिले।
भनेको परिकल्पना त्यतातिरको थियो, त्यो कानुनको बाटो हो, तर प्रधानमन्त्रीले त्यो छिद्रताको फाइदा लिनुभयो।
त्यो अवस्था हो त उहाँ बाहिर विदेशमा पनि हुनुहुन्न, उहाँ बिरामी भएर हस्पिटल भर्ना पनि हुनुहुँदैन होइन त। अर्को देशमा छुट्टै भव्यतव्य अर्को केही आएको पनि चाहिँ ल मान्ने ठुलो तपाईँको डिजास्टर चाहिँ भयो, तुरुन्तै जानुपर्ने भयो घटनास्थलमा प्रधानमन्त्री भने त्यस्तो अवस्थामा सहभागी हुन नसक्ने अवस्था हुन्छ। उहाँ त तपाईँको प्रधानमन्त्रीको कार्यालयमा बसेर लाइभ हेरिराख्नु भएको चाहिँ छ, लाइभ हेर्ने समय चाहिँ हुने अनि तपाईँको संसदमा सहभागी हुन नसक्ने भन्ने कुरा हुन्छ। त्यसो भए हुनाले यो भनेको संसदप्रतिको तपाईँको चाहिँ यो ठुलो तपाईँको चाहिँ अपमान चाहिँ उहाँले गर्नुभएको हो होइन त। यो एउटा नजिर स्थापित चाहिँ हुन्छ, यो लोकतन्त्रमाथि बोलिएको धावा हो, यो व्यवस्थामाथि बोलिएको धावा हो। यसलाई चाहिँ हामीले सामान्य रूपमा चाहिँ लिनु हुँदैन, सामान्य रूपमा चाहिँ बुझ्नु हुँदैन।
अब यति भन्दै गर्दा पूर्व प्रधानमन्त्री एवं तपाईँको पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले संसदमा के भन्नुभयो भने 2064 सालको उहाँले उदाहरण दिनुभयो। 2064 सालको तत्कालीन माओवादीले प्राप्त गरेको जनमत र अहिलेको रासपाको जनमत लगभग उस्तै उस्तै थियो। हामी पनि अहिलेको रासपाको स्तरमा त्यो जनमत हामीले प्राप्त गरेका थियौँ। भुइँ न भाँडाको स्थितिमा हामी पुग्यौँ। जनमत स्थायी हुँदैन, जनताको मत शर्तसहित हुन्छ। त्यो शर्त तपाईँहरूले बुझ्नु भएन भने यो जित जोगाउन मुस्किल पर्छ, ख्याल गर्नुहोस्। प्रचण्डले जुन चेतावनीपूर्ण ढङ्गले आफ्नो आत्मआलोचनासहित जुन प्रस्तुत गर्नुभयो नि आफूलाई, भनेको प्रचण्ड चाहिँ रासोपालाई माया गरिराख्नु भएको छ अझै पनि।
माया होइन, प्रचण्ड तपाईँको एउटा राजनेता हो। राजनेतासँग हुने गुणहरू उहाँसँग चाहिँ छन्। किनभने नेपालमा एकात्मक सामन्ती राज्य व्यवस्थाबाट यो देश चाहिँ बन्दैन, यो त निरङ्कुश चाहिँ भयो होइन। अब यसका विरुद्धमा तपाईँको चाहिँ सशस्त्र सङ्घर्ष नगरिकन यिनीहरूले यो सत्ता बन्दुकको बलमा टिकाएका, जनताको बलमा होइन कि बन्दुकको बलमा टिकाएको चाहिँ यो अहिलेको व्यवस्था हो भने यो बन्दुकका विरुद्धमा चाहिँ बन्दुक नउठाएसम्म व्यवस्था परिवर्तन चाहिँ सम्भव छैन भनेर त्यसको नेतृत्व गरेको प्रचण्ड चाहिँ हो। त्यसपछि लामो समयको देशमा युद्ध चलिरहँदा फेरि ठुलो मानवीय क्षति मात्रै हुने भयो, धनजनको ठुलो क्षति हुने भयो भने यसलाई अब यहाँभन्दा अगाडि बढाउँदा ठुलो क्षति बेहोर्नुपर्छ, राष्ट्रले ठुलो क्षति बेहोर्नुपर्छ। किनकि यहाँ चलखेलहरू चाहिँ भए, अन्तर्राष्ट्रिय चलखेलहरू भए, हात हतियार गोलीगट्टाको सपोर्ट चाहिँ हुने बित्तिकै त धेरैको ज्यान जाने भयो यहाँ। त्यसो हुँदा तुरुन्तै अब यसलाई हामीले सेफ ल्यान्डिङ चाहिँ गर्नुपर्दछ, यसलाई हामी शान्ति प्रक्रियामा बदल्नुपर्छ भनेर पनि तपाईँको चाहिँ त्यो चाहिँ तपाईँको हुने क्षतिलाई घटाउनका लागि हामीले शान्ति प्रक्रियामा हामी आयौँ। त्यसको नेतृत्व पनि कमरेड प्रचण्डले चाहिँ गर्नुभयो। त्यसपछि अब हामी सबै राजनीतिक दलहरूको नेतृत्व त्यतिखेर हामीले 7 बुँदे सहमति गरेर सबै राजनीतिक दलहरू होइन, 12 बुँदे सहमति गरेर 7 राजनीतिक दलहरू 12 बुँदे सहमति गरेर हामी सबै दलहरू एक ठाउँमा उभिएर अब हामीले राजनीतिक निकास चाहिँ दियौँ। त्यो कसरी भन्दाखेरिमा संविधान सभाको माध्यमबाट दियौँ। संविधान सभा पनि सबैको समावेश चाहिँ गरौँ, सबै पक्षहरूको, दलितहरूको, महिलाहरूको, जनजातिहरूको, पिछडिएको, सीमानाको सबै समुदायहरूसहितको चाहिँ तपाईँको हामी संविधान सभा चाहिँ बनाएर जाउँ। र त्यसपछि के चाहन्छन् जनताहरूको, ती सबै पक्षहरूको के मत चाहिन्छ, त्यो मतलाई हामीले सुनेर सबैको सम्बोधन हुने किसिमको चाहिँ हामीले संविधान चाहिँ बनाएर जाउँ भनेर संविधानको नेतृत्व चाहिँ गर्नुभयो। त्यसपछि जसरी चाहिँ जनताले चाहिँ हामीले विश्वास गरेर जे अपेक्षा जनताले हामीप्रति गरेका चाहिँ थिए, त्यो अपेक्षा हामीले 100% पुरा गर्न नसकेको कारणले गर्दाखेरिमा, हाम्रा केही आन्तरिक समस्या चाहिँ रहेकै कारणले गर्दाखेरिमा हामी यो अवस्थामा चाहिँ आउनु पर्यो भन्ने कुराले प्रष्टै इतिहासबाट शिक्षा सिक्नुहोस्। यो भनेको के हो भन्दाखेरिमा राजसभाले गल्ती अब गर्नु हुँदैन, विगतका राजनीतिक दलहरूबाट शिक्षा चाहिँ लिँदै अब राम्रो काम गरोस् र देश बनाओस्, राष्ट्र निर्माण चाहिँ हुनुपर्दछ। अब फेरि पनि देश जहिले पनि सङ्कट सङ्कट सङ्कटमा देश पर्नु हुँदैन, किनकि हामीले नसक्नुको कारणबाट स्पष्ट बहुमत चाहिँ हाम्रो भएन। कहिले पनि हामीले एक्लै सरकार चाहिँ हामीले बनाउन सकेनौँ, कहिले काङ्ग्रेससँग, कहिले एमालेसँग, कहिले मधेसवादी मोर्चासँग हामीले जोडिएर काम गर्नुपर्ने भयो र हामीले जे जनताले बाचा गरेका चाहिँ थियौँ 100% बाचा पुरा गर्न सकेनौँ। नसकेको कारणले गर्दाखेरिमा हाम्रो समस्या आयो भने हामीले केही आन्तरिक सङ्गठनभित्र पनि केही मिलाउन नसक्नको परिणाम हामीले अहिले भोगिरहेका छौँ।
भोलि
यो भोगाई तपाईँको अब राजसभाले नभोगोस् भन्ने हो। त्यसो हुँदा हो नहोस्, हो नहोस्, हो राम्रो काम चाहिँ गरून् भनेर भन्नुको कारण के हो भन्दाखेरिमा राजसभाको पक्ष भएर होइन।
भाँडा न भुइँमाको नहोस्, 64 सालको माओवादी जस्तै नमातियोस् भनेर भन्न खोज्नुभयो प्रचण्डले।
हाम्रो कुरा के भन्दाखेरिमा प्रधानमन्त्री को बन्छ ठुलो कुरा होइन, चुनाव भनेको 5-5 वर्षको अन्तरमा भइरहने हो होइन। जनमत कहिले पनि थाहै हुँदैन, अस्थायी हुन्छ, कहिले कोही कहिले कोही कहिलेको। अहिले राजसभा आयो, यदि राजसभाले राम्रो काम गर्न सकेन, डेलिभर दिन सकेन, यस्तै यस्तै किसिमको कामहरू चाहिँ गर्दै गयो भने अहिले पनि गरेँ नि सुरुमै तपाईँको अहिले यो भनेको बजेट बनाउने समय हो। बजेट बनाउने समयमा बजेटमा केन्द्रित हुने, नीति तथा कार्यक्रममा केन्द्रित हुने, कस्तो शासन प्रणाली चाहिँ अब बनाएर जाने भन्ने कुरामा केन्द्रित हुनुको साटो बोलाएको तपाईँको अधिवेशनलाई तपाईँको चाहिँ फेरि फिर्ता गरेर तपाईँको चाहिँ त्यसलाई चाहिँ रोकेर तपाईँको चाहिँ फेरि अध्यादेशको बाटोमा गयो। अध्यादेशको बाटोमा जाँदाखेरि कहाँ पुग्यो भन्नुहुन्छ भने तपाईँको यतापट्टि डोजर लिएर तपाईँको सोमबासी बस्तीमा गयो, आतङ्क सिर्जना गर्यो, आफ्नो बहादुरीता देखायो, एउटा समस्या सिर्जना चाहिँ भयो। फेरि कहाँ भयो, विश्वविद्यालयमा पुग्यो, विद्यार्थी सङ्गठनमाथि हमला गर्न थाल्यो, लोकतन्त्रमाथिको चाहिँ हमला हो त्यो। लोकतान्त्रिक व्यवस्थाभित्र हुनुपर्दछ, सबैले आफ्नो आवाज उठाउनुपर्छ। अहिले भनेको देशको नेतृत्व गर्ने भने विद्यार्थी शक्ति हो नि, हरेक आन्दोलनमा निर्णायक भूमिका निर्वाह गर्ने विद्यार्थी सङ्गठन चाहिँ हो नि, त्यहाँ पुग्यो। त्यसपछि न्यायालयभित्र छिर्यो, राजनीतिकरण चाहिँ गर्यो। यसले गर्दा सरकार कहाँ गएको छ भन्दा गलत बाटोमा हिँड्यो। यो सरकार नजाने ठाउँमा गइरहेको छ, जानुपर्ने ठाउँमा चाहिँ गएन हो भने हो यस्तै चाहिँ गर्यो भने भोलि के हुन्छ भन्नुहुन्छ भन्दाको छिट्टै पतन चाहिँ हुन्छ, जनताले विश्वास गर्न छोड्छन्।
भनेको अहिलेको सरकार बालेन नेतृत्वको सरकार र 64 सालमा प्रचण्ड नेतृत्वमा बनेको सरकार एउटै बाटोमा हिँडे।
त्यो भएले जनताले खोजेको डेलिभरी हो। अहिलेको सरकारले राम्रो डेलिभरी, किन अहिलेको सरकारले पूर्वाधार विकासमा समस्या छन्, छिटो पूर्वाधार विकास गर्नु पर्यो, सुशासनको समस्या छ, भ्रष्टाचार टोटल चाहिँ हामीले शून्यमा झार्नु पर्यो होइन, हिजोका विगतमा भएका भ्रष्टाचारजन्य घटनाहरूको छानबिन गर्यो भने कानुनी धारामा चाहिँ ल्याउनु पर्यो।
अब पुरै बेरोजगारी समस्याहरू चाहिँ छन्, बेरोजगारी समस्या चाहिँ छन्, रोजगारी सिर्जना चाहिँ गर्नु पर्यो।
भनेको यसरी बुद्ध तपाईँले भने यसरी बुद्ध भयो। 64 सालमा तपाईँहरूले जुन अपार जनमत प्राप्त गर्नुभयो, त्यस पछाडि प्रचण्ड नेतृत्वमा सरकार बन्यो। त्यो सरकारको पालामा प्रधान सेनापति चलाउने वा पशुपतिको भट्ट चलाउने वा अन्य अन्य विषयहरू जसरी भयो, त्यसले गर्दाखेरि त्यतिखेरको माहौल बिग्रियो। जनताले खोजेका थिए डेलिभरी, तपाईँहरूले खोज्नुभयो आफ्नो अनुकूलता। त्यो बिचमा ब्यालेन्स मिल्न नसक्दाखेरि प्रचण्डले भने जस्तै भुइँ न भाँडाको भइयो, जनमत बिथोलियो। अहिले रासोपा त्यस्तै नहोस्, त्यही भन्नु खोज्नुभयो।
त्यही हो न, हामीले इतिहासलाई साँची राख्ने हो कि। जस्तै हामीले भन्यौँ नि त, इतिहासको चाहिँ मूल्याङ्कन हामीले गर्ने हो। इतिहास त इतिहास हो नि, होइन त? इतिहासबाट शिक्षा लिने हो कि। जस्तै हामीले पनि हिजो हामी सत्तामा चाहिँ रहँदा हामीले कहाँ कहाँनिर चुक्यौँ त, कहाँनिर चाहिँ हाम्रो कमजोरी चाहिँ रह्यो भन्ने कुराबाट रासपाले शिक्षा लेसन ल्याओस् भन्ने कुरा हो कि। काङ्ग्रेसबाट लेसन लिनु पऱ्यो, एमालेबाट लेसन लिनुभयो, हामीबाट लेसन लिनु पऱ्यो। त्यो लेसन चाहिँ लिएर चाहिँ काम गर्यो भने भोलि त्यो घटना दोहोरिँदैन, नत्र भने फेरि त्यो दोहोरिने भयो।
जनमत जोगिन्छ,
त्यसैले हामी चाहन्छौँ कि अहिले प्रमुख प्रतिपक्ष दल लगायत सम्पूर्ण प्रतिपक्ष दलले के भनेका छन्, रासपाले अझै 15 वर्ष, कम्ती 15 वर्ष गरोस् न त नेपालमा शासन हो, गरोस्।
केही गरोस्।
हामीले चाहेको विकास पूर्वाधार चाहिँ हो, चिल्ला सडक बन्नु पर्यो, पुल बन्नु पर्यो, खानेपानी पुग्नु पर्यो, हो, नबिराओस्, गलत बाटो नजाओस्।
तपाईँहरूको खबरदारी, तपाईँहरूको विरोध रासोपाले, रासोपा नेतृत्वको सरकारले बाटो नबिराओस् भन्नका लागि मात्रै हो, विरोधका लागि विरोध होइन।
किनकि यत्रो तपाईँको नि तपाईँको 2/3 बहुमतको निकट चाहिँ पुगेको सरकार, बलियो सरकार, यस्तो सरकार बिरलै आउँछ क्या फेरि। त्यो हामी 64मा हाम्रो यो आएन नि, हामी 2/3 बहुमतको नजिक पुगेनौँ हामीले। हामी सरकार गठनको लागि पनि हाम्रो बहुमत पुगेन त्यतिखेर, 601 जनाको चाहिँ थियो संसद
प्रत्यक्षतर्फ तपाईँहरूले अपार मत ल्याउनु भयो, समानुपातिकले तपाईँहरूलाई धोका दियो,
हो। समानुपातिक गर्दा हामी के भयौँ, धोका दियो। त्यो भनेर हाम्रो तपाईँको एकल सरकार त हाम्रो बन्नै सकेन नि, हामीले एकल सरकार बनाउन सकेन भने अहिले त तपाईँको एकल सरकारका लागि पर्याप्त चाहिँ तपाईँको चाहिँ अब जनमत चाहिँ छ। त्यो भने त बलियो शक्तिशाली सरकार चाहिँ हो नि भने बलियो सरकार, शक्तिशाली सरकारले गलत बाटो हिँड्नु भएन, होइन त?
त्यो सचेत गराइरहनु भएको छ।
हो,
अर्को विषय चाहिँ जस्तो नीति कार्यक्रम पारितकै सन्दर्भमा प्रतिनिधि सभामा तपाईँहरू सभामुखले प्रक्रिया अगाडि बढाउनु भयो, अर्थमन्त्री स्वर्णिम वाग्ले रोस्टममा बोल्दै हुनुहुन्थ्यो, नेकपा लगायतका दलहरू बाहिरिए, कङ्ग्रेस एमाले उभिएर विरोध गरे। तर त्यहीभन्दा केही क्षण अगाडि राष्ट्रिय सभामा तपाईँहरूकै समर्थनमा नीति कार्यक्रम पारित भयो। फेरि केही रणनीतिक चाल छ त्यसमा?
होइन। अब हामीले अब हिजो संसदमा उठाएको विषय चाहिँ भनेको जवाब दिनका लागि स्वयं प्रधानमन्त्री आउनुपर्दछ, स्वयं प्रधानमन्त्रीले जवाब चाहिँ दिनुपर्दछ। त्यो जवाब हामी सुन्छौँ। अब प्रधानमन्त्री नआएर प्रधानमन्त्रीले तोकेको प्रतिनिधिले चाहिँ दिने जवाब चाहिँ हामीले सुन्दैनौँ भन्ने कुरा प्रष्टै हाम्रो दलको तर्फबाट धारणा राखेर हामी बाहिरिएका चाहिँ थियौँ। अब चाहिँ हामीले त यसमा त हामीले समर्थन गरे होइन नि त, हाम्रो असहमति रह्यो यसमा, हाम्रो असहमति रह्यो यसमा फेरि। त्यसपछि तपाईँको चाहिँ अन्य दल राप्रपा लगायत अन्य दलहरू श्रमशक्ति पार्टी त्यही भनेर बाहिरिएका हुन् भने काङ्ग्रेस र एमाले दुईटा पार्टी भनेको हामी संसदभित्रै रहेर विरोध गरिरहन्छौँ, विरोध जनाइरहन्छौँ भनेर चाहिँ उहाँहरू बस्नुभयो।
श्रम संस्कृति पार्टी भनेर उहाँहरू बस्नुभयो,
त्यो उहाँहरूको कुरा चाहिँ भयो, होइन त? त्यो भावनाले अब प्रतिपक्ष तपाईँको दलहरू पनि एउटै दल त छैन, एउटै पार्टी त होइन भने आफ्नो पार्टीको फरक धारणा चाहिँ हुने भयो। त्यसो भावनाले अब हामीले जति विरोध विगतका पनि केही नजिरहरू छन् नि फेरि त्यो नारा जुलुसको बिचबाट पनि ओइल घेरेको अवस्थामा पनि हामीले त बजेट पास भएको चाहिँ छ, नीति तथा कार्यक्रम पास भएको चाहिँ छ, हो छन् भने त्यस्तो हुन्छ होइन, हुन्छ।
बजेट पेश भएका छन्, बजेट पास भएका छन्, ब्रिफ केस फुटाइएका छन्, तर पनि पेश भएको छ।
अब हिजो जे तपाईँको राष्ट्रपाले गर्यो त्यो त विगतका नजिरहरू छन् नि। नजिरको आज प्रमुख प्रतिपक्ष लगायत प्रतिपक्ष दलको विरोधका बावजुद पनि हिजो के भयो, पास गर्यो, नीति तथा कार्यक्रम चाहिँ पास भयो।
त्यही त प्रतिनिधि सभाको कुरो त्यो भयो। तर राष्ट्रिय सभामा तपाईँहरू त्यस्तो उदार बन्नुभयो क्या, किन?
राष्ट्रिय सभामा त तपाईँको चाहिँ अब त्यो फरक सभा हो होइन त। फरक सभा चाहिँ भएको हुँदाखेरिमा राष्ट्रिय सभाले तपाईँको चाहिँ अब प्रधानमन्त्रीको माग गरेन होइन, प्रधानमन्त्रीले खटाएको या तोकेको प्रतिनिधिको जवाब चाहिँ सुन्न तयार चाहिँ भयो र त्यसपछि अनि त्यो प्रक्रिया अगाडि चाहिँ बढ्यो त्यहाँ। तर यता तपाईँको चाहिँ त्यो बढेन, केही पनि थिएन।
त्यसमा रणनीतिक चाल केही थियो?
त्यतिखेर दुईवटा सभा त फरक सभाहरू चाहिँ हो नि होइन। प्रतिनिधि सभाको भूमिका र त्यसपछि राष्ट्रिय सभाको भूमिका फरक चाहिँ छ होइन त। किनकि प्रतिनिधि सभाको चाहिँ तपाईँको भूमिका भनेको प्रत्यक्ष जनतासँग जोडिएको विषय हो, जनताको जनजीवनसँग जोडिएको कुरा हो, जनताका एजेन्डा मुद्दाहरू चाहिँ हुन्छन्। फेरि त्यो उसले आफू त्यसरी प्रस्तुत हुनुपर्छ फेरि संसदमा भने। राष्ट्रिय सभा भनेको त्यो अलिक फरक हो फेरि, त्यो त हामीले अझै एकाडेमिक भनौँ न, अझै बौद्धिक, अझै तपाईँको तल्लो सभाको पनि अझै अभिभावक भनौँ न, एउटा गार्जेनसिप चाहिँ तपाईँको चाहिँ गर्ने एउटा अब सभा चाहिँ हो त्यो। त्यो भावनाले त्यसले ठिक छ भन्ने कुरा त्यसले अब त्यसलाई लग्यो र त्यसपछि समर्थन गर्यो।
भनेको सरकारले ल्याउने अब ल्याउने हरेक विधेयकहरू राष्ट्रिय सभामा चाहिँ दलीय राजनीतिक अर्थात् नेकपाको यति सङ्ख्या छ, एमालेको यति सङ्ख्या छ, कङ्ग्रेसको यति छ, होइन, जसपाको यति छ। अब त्यो सङ्ख्याको आधारमा सरकारको चाहिँ एक सिट, सरकार पक्ष दल एक सिट पनि छैन, सरकारको विधेयकहरू के होलान् भन्ने प्रश्नको जवाफ नीति कार्यक्रममा राष्ट्रिय सभाले जसरी पारित गर्यो त्यही हो।
अब राष्ट्रिय
सरकारलाई तपाईँहरू राष्ट्रिय सभाबाट अड्काउनुहुन्न,
अब यो प्रतिनिधि सभामा दल प्रष्ट देखिन्छ, राष्ट्रिय सभामा अब तपाईँको हुन त राष्ट्रिय सभाका सांसदहरू पनि दलीय प्रतिनिधि चाहिँ छन्, दलकै चुनाव चिन्हबाट निर्वाचित भएका हुन्, तर राष्ट्रिय सभाले चाहिँ दलीय भूमिका चाहिँ निर्वाह चाहिँ गर्नु हुँदैन। राष्ट्रिय सभा भने फरक भूमिकामा चाहिँ रहनुपर्छ।
कमसेकम नेकपाका सांसदहरूले त्यो भूमिका खेल्दैनन्, सरकारलाई साथ दिन्छन्।
हो, त्यो भनेको तपाईँको होइन, त्यो भनेको परिपक्व भूमिका चाहिँ भयो। किनकि यही इस्यु यसैलाई चाहिँ मुद्दा बनाएर अनिर्णयको बन्दी बनाएर त बस्नु भएन नि। राष्ट्रिय सभाले त्यो महसुस गर्यो, यही प्रधानमन्त्री नै तपाईँको चाहिँ अब कुरेर तपाईँको चाहिँ अनिर्णयको बन्दी भएर बसिरहने हो भने त्यो पनि त राम्रो कुरा चाहिँ भएन। त्यसो भए नआउने कुरा देखिसकिसकेपछि ठिक छ, यो आउने नआउने कुरो उहाँहरूको कुरा हो नि त, आउँदा उहाँलाई नै फाइदा हुन्थ्यो, उहाँहरूकै हित हुन्थ्यो भने नआउनु भनेको त तपाईँको राष्ट्रिय सभा र प्रतिनिधि सभा प्रतिको उहाँको बुझाइमा समस्या हो भन्ने कुरा बुझ्नेमा त तपाईँको चाहिँ आम पब्लिक भनौँ न प्रष्टै छ नि। फेरि त्यो त उहाँले त धज्जी उडाउनु भयो होइन भन्ने कुरा त प्रष्टै छ नि।
अब अर्को प्रसङ्ग चाहिँ जस्तो राजसभालाई 15 वर्षसम्म सरकार चलाऊ, काम गर, हामी प्रतिपक्षका रूपमा साथ दिन्छौँ, दिन तयार छौँ तपाईँहरूले भनिरहँदा 74 सालमा त्यस्तै त्यस्तै कुराहरू आउँथ्यो। 74 सालमा अब नेकपाले 20 वर्ष चलाओस् होइन, हामी हेर्छौँ, साथ दिन्छौँ भनेर अरू विपक्षी दलहरूले भन्थे। अहिले तपाईँहरू त्यो भन्ने अवस्थामा पुग्नु भएको छ र यति बेला रासोपाले जुन किसिमको जनमत प्राप्त गर्यो नि, अपार जनमत, लगभग 2/3 नेकपाको तपाईँहरूले त्यो बेलाको जनमतभन्दा पनि बढी जनमत होइन, यस्तोमा चाहिँ फेरि त्यो 74को नेकपा बनाउने कसरत भनेर समाचारहरू आइराखेका छन्। प्रचण्ड र केपी ओलीको भेटवार्ता, प्रचण्ड र विद्या भण्डारी बीच टेलिफोन वार्ता, प्रचण्ड र विद्या भण्डारी बीच गुन्डुमा 3-3 घन्टा छलफल, यस्ता समाचारहरू भनेको फेरि तपाईँहरूलाई नेकपाको आवश्यकता पर्यो अहिले आएर।
अब यसका बारेमा अब अहिलेको यो चुनावको मत परिणामसम्म आइपुग्दा नेपालका सबै वामपन्थी शक्तिहरूलाई चाहिँ राम्रो महसुस चाहिँ भएको चाहिँ छ। किनकि अब नेपालमा लामो समय वामपन्थी शक्तिहरूको नै हो बाहुल्यता भनौँ न, त्यसमा धेरै जनमत तपाईँको चाहिँ वामपन्थी शक्तिहरूको पक्षमा चाहिँ थियो। तर वामपन्थी शक्तिहरू के त टुक्रा टुक्रा विभाजित चाहिँ थिए। टुक्रा टुक्रामा विभाजित भए पनि अब जनमतको हिसाबले त वामपन्थी शक्ति त धेरै गुणा अगाडि चाहिँ छ, करिब करिब तपाईँको 2/3 सेरोफेरोमा चाहिँ छ।
थियो
2/3 सेरोफेरोमा वामपन्थी शक्तिहरू हुँदाहुँदै पनि कहिले पनि सत्ताको नेतृत्व गर्न सकेनन्, एकल नेतृत्व गर्ने कुराहरू गर्न सकेनन्। एकैचोटि गरे केबीले मात्रै गरे त्यतिखेर करिब करिब 2/3 नजिक चाहिँ पुगेको चाहिँ थियो त्यतिखेर उहाँले गर्नुभयो, बाहेक कसैले पनि गर्न सकेपछि चाहिँ होइन। भने अब अहिलेको यो चुनाव चाहिँ तपाईँको 82को चुनावमा आइपुग्दा त जनमत त तपाईँको निकै तपाईँको घटेर गइरहेको चाहिँ छ, हो घटेर गइरहेको चाहिँ छ भने अब पनि हामीले नसोच्ने हो भने यस्तै अलग अलग तपाईँको साइनबोर्ड झुन्ड्याएर बसिरहने हो भने होइन, अब कम्युनिस्ट आन्दोलनै तपाईँको चाहिँ अझै निकै कमजोर चाहिँ भएर जान्छ।
42 सिटमा खुम्चियो। अब पश्चिम बङ्गालको उदाहरण आउन थालिसक्यो
त्यसो हुँदा हो त्यो हुनसक्छ। त्यसो भए हुनाले अब हामी पश्चिम बङ्गाल हुन नदिनका लागि हामीले नेपालका वामपन्थी शक्तिहरू चाहिँ अब ध्रुवीकरण हुन आवश्यकता चाहिँ छ, ध्रुवीकृत चाहिँ हौँ भन्ने कुराको यो बहस तपाईँको चाहिँ अहिले आम रूपमा भन्नु न अहिले कङ्ग्रेस र माओवादी बिच मात्रै नभएर हरेक चाहिँ कम्युनिस्ट शक्तिहरू बिच भनौँ न अहिले अब छलफलहरू संवादहरू चाहिँ छलफलहरू चाहिँ हो चलिरहेको चाहिँ छ।
भनेको गम्भीर छलफलमा तपाईँहरू हुनुहुन्छ, गहिरो संवाद भइरहेछ।
र अब हाम्रो सबैको निष्कर्ष के हुनुहुन्छ भने अब हामी एकताबद्ध चाहिँ हुनुपर्छ भन्ने कुराको नै सबैको निष्कर्ष चाहिँ हो। अब एकताबद्ध हुनको लागि त फेरि केही वैचारिक मतभेदहरू चाहिँ छन्, अलिकति विचारमा वैचारिक बहसहरू गर्नु चाहिँ छ।
नेतृत्वको टकराव छ, एकले अर्कालाई चाहिँ सुन्न नसक्ने, हेर्न नसक्ने अवस्था हिजो हामीले देखेकै हो होइन।
हो
सँगै स्वर्ग जाउँला, नर्क गए सँगै जाउँला भनेर भन्ने बालुवाटारमा बसेर फेरि बुढा नीलकण्ठ पुगेर अर्कै गठबन्धन गर्ने, वा चाहिँ प्रचण्डको पनि त्यही अब असहज हुने बित्तिकै भक्क भकुण्ड हाने जस्तै हान्छु भन्दै सार्वजनिक रूपमा भाषणै गर्नुभएको भनेको केपी शर्मा ओली र प्रचण्ड बिचको हिजोको त्यो चाटाचाट र उस्तै परे अविश्वासको पनि चरम खाडल जुन थियो त्यसलाई चिरेर अब एक भएर जाने गरी उहाँहरू छलफलमै हुनुहुन्छ, गहिरो छलफलमा हुनुहुन्छ।
त्यही हो अविश्वास हो। अब अहिले हामीले औपचारिक छलफल त हामीले गरेका चाहिँ छैनौँ, अनौपचारिक छलफलहरू तपाईँको सबै नेपालका वामपन्थी शक्तिहरूसँग चाहिँ चलिरहेको चाहिँ छ। र तपाईँले भने जस्तै अब विचार, राजनीतिक सङ्गठन र भावनात्मक हिसाबले पनि एक अर्काप्रतिको अलिक अविश्वास जो चाहिँ छ, यसलाई चाहिँ अब हामीले छलफल र संवादको माध्यमबाट हामीले विगतका हाम्रा चाहिँ रहेका कमी कमजोरीहरू जो चाहिँ रहे, त्रुटिहरू चाहिँ हामीले गऱ्यौँ, आफै हामी जो सङ्कटमा चाहिँ पऱ्यौँ, यसको चाहिँ आत्मसमीक्षासहित हामीले गम्भीर आत्मसमीक्षासहित हामी फेरि बलियो एकता भनौँ न, फेरि हामी बलियो एकताको साथ अगाडि नबढेर फेरि पनि अहिले कुनै पदको लागि एकता चाहिँ विगतमा गरिएको एकता भनेको स्वार्थको एकता चाहिँ थियो, पदको एकता चाहिँ थियो।
त्यही त 74 सालमा सरप्राइज दिनुभयो कम्युनिस्ट नेताहरूलाई प्रचण्ड र केपी ओलीले, हो, दुईजना दुई अध्यक्ष प्रणालीको पार्टी आयो। अब अहिले कम्युनिस्ट पार्टीहरू, एक त कम्युनिस्ट पार्टीहरू सङ्कटमा छन्, दोस्रो कम्युनिस्ट पार्टीका नेताहरू नेतृत्व जसले गरिराखेका छन् प्रचण्ड, केपी ओली वा अन्य नेताहरू, उहाँहरू पार्टीभित्रबाटै आन्तरिक समीकरणमा सङ्कटमा हुनुहुन्छ। पार्टीको सङ्कट एकातिर छ, आफ्नो राजनीतिक जीवनको उत्तरार्धमा आइपरेको सङ्कट समाधानका लागि केपी ओली र प्रचण्ड फेरि नयाँ सरप्राइज दिने तयारीमा हुनुहुन्छ।
अब यस्तो जस्तै कि अब हामीले शान्ति प्रक्रियामा आइसकिसकेपछि र पहिलो चुनाव हामीले 64मा गरिसकेपछि एकताको विषयमा कुराकानी चलेको चाहिँ थियो होइन। त्यतिखेर चुनावपछि अब हामी एमाले र माओवादी हामी एक ठाउँमा चाहिँ उभियौँ भन्ने कुरा छलफल चलेको चाहिँ थियो। र त्यतिखेर तपाईँको चाहिँ एमाले रुचि देखाएन। किन देखाए अन्तिममा फाइनल्ली भनौँ न, किन भन्नुहुन्छ भने अब माओवादी पार्टी त ठुलो पार्टी भयो, अब ठुलो पार्टीलाई सानो पार्टीले त निल्छ होइन त। अब अस्तित्व त तपाईँको चाहिँ एमालेको त सकिने भयो नि, हो माओवादी हाबी हुने भयो भन्ने उहाँलाई लाग्यो।
64को कुरा त्यो हो,
त्यसपछि 70मा आइसकिसके के भयो, एमाले ठुलो भयो, हामी सानो भयौँ। 70को बेला चाहिँ हामी एकता चाहिँ गरेको स्थितिमा के हो, छलफल त चल्यो भने अब के हुन्छ, ठुलो तपाईँको चाहिँ एमाले भयो, सानो हामी भयौँ। अब एमाले चाहिँ हामीलाई निलिन्छ भन्ने हामीलाई चाहिँ भयो होइन त। त्यसपछि हामी फेरि अब अलिकति 64मा हामी आइपुग्दाखेरिमा अब ठिक छ त, अब हामी गरौँ, 74मा हामी ल गरौँ भन्ने भयो, एकता गरौँ भन्ने भयो।
74मा
कार्यगत एकता चाहिँ अहिले हामी चुनावमा तालमेल गरेर जाउँ, गठबन्धन गरौँ, चुनावपछि एकता गरेर जाउँला भन्ने शर्तसहित हामी चाहिँ गयौँ होइन त। त्यतिखेर पनि तपाईँको स्वार्थको लडाइँ चाहिँ थियो। अब तपाईँको कङ्ग्रेसले सरी एमाले माओवादीले निल्ने कि माओवादीले चाहिँ एमाले निल्ने भन्ने कुरामा अलिकति तपाईँको त्यो सोचले चाहिँ काम गर्यो दुइटै दलहरू बिचमा होइन त। अनि त्यसपछि एकले अर्काबाट आतङ्कित पनि भए, तर्सित भए नि त। त्यसपछि विभाजन चाहिँ भयो त्यतिखेर भने अहिले फेरि राइट पोइन्टमा आएको चाहिँ छ कि अहिले यसो हेर्दाखेरिमा चाहिँ माओवादीको र त्यसै तपाईँको एमालेको कि अब अहिले फेरि नेपाली कम्युनिस्ट पार्टी भनौँ न, नेपाली कम्युनिस्ट पार्टीको र त्यसपछि एमालेको अहिले हेर्दाखेरि के छ भन्दामा इक्वेलमा चाहिँ छन्। अब अहिले कसैले डर भएन क्या, कसले कसैले निलिदिन्छ कि भन्ने भएन, हो निल्छ कि भन्ने कुरा अहिले त हामी बराबर पोजिसनमा हामी चाहिँ छौँ भने अब कसैले कसैमाथि चाहिँ खतरा नदेख्ने भयो कि त्यो भए हुँदाखेरि पनि सम्भावना के छ, बढी छ।
एकता भयो भने बराबर हैसियतमा हुने भयो
अब त्यो एकताका लागि राम्रो हो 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 हेर्ने हो भने अब हामी सबै चाहिँ मिलेर अब हामीले नयाँ ढङ्गबाट सोच्नु पर्यो, नयाँ ढङ्गबाट सोच्नु पर्यो, नयाँ विचार होइन, नयाँ राजनीतिक छलफल र नयाँ सङ्गठन, नयाँ नेतृत्व होइन, यी सबै विषयमा चाहिँ छलफल गऱ्यो भने आएर अब हामीले फेरि एकपटक नेपालमा कम्युनिस्टहरूको चाहिँ फेरि वर्चस्वको चाहिँ कायम गर्ने गरिकन जानुपर्छ भन्ने सम्भव छ।
भनेको एकले अर्कालाई खतराको रूपमा भन्दा पनि उद्धारकको रूपमा हेर्ने अवस्था बन्यो। त्यो हुँदाखेरि तपाईँ चाहिँ अब प्रचण्ड त्यो सम्भव छ। अब त्यो भन्दै गर्दा नेतृत्वको विषय म यहाँनिर
यो असम्भव भन्ने कुरा राजनीतिमा असम्भव भन्ने कुरा केही पनि हुँदैन, सबै कुरा सम्भव हुन्छ। मेन जनताले खोजेको रूपान्तरण चाहिँ हो।
हामी रूपान्तरित भएर फेरि पनि जनतालाई विश्वासमा लिन सक्यौँ, जनताको मन जित्न सक्यौँ भने त असम्भव भन्ने कुरा चाहिँ हुँदैन
त्यो विश्वास लिन सकिन्छ। अब यति भन्दै गर्दाखेरि खास गरी नेतृत्वको सन्दर्भमा अब एकताका लागि लामै छलफल भइरहेको छ, गहिरो छलफल भइरहेको छ, त्यसको निष्कर्ष केही दिनभित्रमा आउँछ भनेर समाचार माध्यमहरूमा समाचार आइराखेका छन्। तपाईँहरूले पनि देखिरहनु भएको छ, तपाईँहरू आफै स्वयं छलफलमा हुनुहुन्छ। अब यस्तोमा चाहिँ तपाईँ प्रचण्डको अत्यन्त विश्वास पात्र मध्येको एउटा नेता हुनुहुन्छ, तपाईँ त्यही अनुसार वार्ताहरूमा तपाईँ पनि सहभागी हुनुहुन्छ। यस्तोमा चाहिँ खास गरी नेतृत्वको सन्दर्भमा अहिले बाहिर आएका समाचारहरूलाई आधार मान्ने हो भने प्रचण्ड र केपी शर्मा ओली अनि माधव नेपाल, झलनाथ खनालहरू संरक्षकका रूपमा रहने, विद्या भण्डारीलाई अन्तरिमकालको अध्यक्षको रूपमा अगाडि सार्ने र महाधिवेशन मार्फत तपाईँहरू जस्ता महेन्द्रबहादुर शाही लगायतका नेताहरू जस्ता युवा अनुहारलाई चाहिँ नेतृत्वमा स्थापित गराउने गरी घनीभूत छलफलमा नेताहरू हुनुहुन्छ। केपी ओली र प्रचण्ड यसमा लगभग सहमत हुनुभएको छ भन्ने कुरा आइरहेका छन्। भनेको अवस्था त्यही हो।
होइन। अब हामीले सबैको नेता अहिले तपाईँको सिङ्गो राष्ट्रको नेता भनौँ न, कमरेड प्रचण्ड त भइसक्नु भएको छ नि त। तमाम चाहिँ नेपाली जनताले धेरै ठुला तपाईँको राजनीतिक विशेषज्ञहरूले, नेपालका बौद्धिक व्यक्तित्वले सबैले के भन्छ भन्दा साँच्चीकै प्रचण्ड एउटा अभिभावक हो है, एउटा राजनेता हो है, त्यो भूमिका निर्वाह गर्दैछ भन्ने कुरा सबैले त्यही भन्छन् होइन त। त्यसो भए हुनाले यो कम्युनिस्ट आन्दोलनलाई फेरि सङ्गठित गर्नका लागि होइन त प्रारम्भिक चरण चाहिँ भनौँ, प्रारम्भिक चरणमा तपाईँको प्रचण्डको नेतृत्व आवश्यकता हो। प्रचण्डको नेतृत्वमै तपाईँको चाहिँ अहिले के हुन्छ, कम्युनिस्टहरू बिचको चाहिँ एकता चाहिँ हुन्छ। हामी कम्युनिस्ट आन्दोलन एक ठाउँमा ल्याइसकिसकेपछि त्यसपछि हामीले छलफल गर्छौँ।
भनेको
छलफल कहाँ गर्छौँ भन्नुहुन्छ भने तपाईँको चाहिँ महाधिवेशन चाहिँ हामीले एकताको महाधिवेशन हुन्छ। एकताको महाधिवेशन हुने भनेको वैचारिक बहस चाहिँ हो। महाधिवेशनमा उत्कृष्ट विचार चाहिँ कसले पेश गर्न सक्यो? जसको विचार उसको नेतृत्व हो कि। अन्त ल भोलि उत्कृष्ट विचार चाहिँ प्रचण्डकै प्रस्तुत चाहिँ भयो भने प्रचण्डको नेतृत्व, प्रचण्डको विचार चाहिँ हुन्छ। त्योभन्दा उत्कृष्ट विचार चाहिँ अरूले अर्को कुनै पात्रले पेश गर्यो भने तपाईँको नि उसैको विचार उसैको नेतृत्व हुन्छ भने सिङ्गो तपाईँको महाधिवेशनले कसको विचारलाई तपाईँको चाहिँ बहुमतका साथ चाहिँ पारित गर्छ, जसको विचार पारित भयो उसैको नेतृत्व चाहिँ हुन्छ।
त्यसो भने यसरी बुद्धा हुन्छ, यसरी बुद्धा भयो। एमाले र नेकपाबीच एकताको प्रयास गम्भीर ढङ्गले अगाडि बढिरहेका छ।
त्यसो भने अहिले हामीले हेर्ने भनेको
नेताहरू लगभग एकता गर्नलाई सैद्धान्तिक रूपमा सहमत भइसकेका छन्। विचारको विषय टुङ्गिन बाँकी छ। नेतृत्वको सन्दर्भमा अहिले अन्तरिम अवस्थामा नेतृत्व अध्यक्ष तपाईँहरूको संयोजक प्रचण्डले गर्नुहुन्छ र त्यसमा केपी शर्मा ओली पनि नेतृत्वमै रहनुहुन्छ दुईजना। र महाधिवेशनमा गइसकेपछि महाधिवेशनले जसको नीति उसकै नेतृत्व भन्ने गरी अगाडि बढ्छ, अर्थात् प्रचण्डको विचार अब्बल भयो भने प्रचण्ड नै सिङ्गो कम्युनिस्ट पार्टीको अध्यक्ष हुनुहुन्छ।
त्यसको नेतृत्व हो, त्यही हो। त्यसो भने अहिले के छ भन्नुहुन्छ भने अहिले पनि धेरै हामीले राजनीतिक तपाईँको चाहिँ जो कम्युनिस्ट पार्टी जो चाहिँ छन् नि, पार्टीभित्रका राजनीतिक दलहरूभित्रको हामी छलफल चलायौँ होइन त, चलिरहेछ।
मान्छेले मान्छन् यो कुरो,
धेरैले भन्नुहुन्छ कि तपाईँको चाहिँ प्रचण्डको नेतृत्वमा भन्नुहुन्छ, धेरैले हामीलाई कङ्ग्रेसभित्रका धेरै नेताहरूसँग हाम्रो भेटघाट चाहिँ हुन्छ, अब प्रचण्डको नेतृत्वमा भन्नुहुन्छ उहाँहरूले। अन्य पार्टीका पनि धेरै तपाईँको नेता कार्यकर्ता भन्नुहुन्छ अब प्रचण्डको नेतृत्वमा एकपटक कम्युनिस्ट वामपन्थी चाहिँ एकता चाहिँ गर्न जरुरी चाहिँ छ। अब कम्युनिस्ट आन्दोलन सङ्गठित गर्नु छ त्यो प्रचण्डको नेतृत्वमा भन्ने कम्युनिस्ट विचार चाहिँ राख्ने धेरै नेता कार्यकर्ताले अहिले प्रचण्ड भनिराख्नु भएको छ। फेरि केही एघात छन् तपाईँको चाहिँ नस्वीकार गर्ने मान्छेहरू एघात चाहिँ छन्।
समयले पनि स्वीकार गर्दैन भन्छन् के समय त धेरै पर पुगिसक्यो, जेनजी युगमा आइसक्यो, अर्थात् सरकारका प्रधानमन्त्रीको अनुहार हेर्नुहोस् 35-36 वर्षका हुनुहुन्छ, सबैभन्दा यङ्गेस्ट मन्त्रीको रूपमा चाहिँ स्वर्णिम वाग्ले 51 वर्षका हुनुहुन्छ।
हो नै हामीले उमेर ठिक छ त्यो कुरा
तपाईँहरू फेरि प्रचण्ड, फेरि केपी ओली, फेरि प्रचण्ड, फेरि केपी ओली भनिरहनु भएको छ। अनि युग रूपान्तरण गर्ने नेतृत्व हामी लिन्छौँ पनि भन्नुहुन्छ, पत्याउँछन् भने के समयले पत्याउँछ, जनताले पत्याउँछन्?
यस्तो हो। यसमा तपाईँको चाहिँ अहिले उमेर समूहले काम गर्ने होइन। जो अहिले पनि मान्नुहोस् युवा छ 18देखि 30-32 उमेरको चाहिँ छ, बिहान 11 बजीसम्म सुत्छ भने के युवा भन्ने? ल मान्नु त, युवा भनेको त स्पिड हो के, क्षमता हो क्या। फेरि त्यो क्षमता तपाईँको चाहिँ 15-16 वर्ष उमेरको हुनसक्छ, 20 22 25 30 40 50 60 70। हामीले नाम्ने भनेको क्षमता हो क्या, क्यापेसिटी।
भिजन चाहिँ हो कि हो, त्यो हुनु पर्यो।
त्यो भिजन प्रचण्डसँग छ।
त्यो भएन जस्तै कि अहिले मान्छेले के भन्छ भने उमेरसम्म चाहिँ होइन, मेन कुरा भिजन हो, दृष्टिकोण चाहिँ हो, त्यो कोसँग छ, यो कुरा मुख्य कुरा हो कि। त्यसो भने हामीले कुनै काम उमेर समूहले युवाहरूले मात्रै असल काम गर्छन् भने कहीँ युवा त रिह्याब सेन्टरमा छन् त, कैयौँ युवा त गलत कुलतमा लागेका छन् त, कैयौँ युवाहरू ट्यालेन्ट पनि छन्, कैयौँ युवाहरू स्मार्ट छन्, अहिले सक्छन्, अहिले पनि देशको नेतृत्व दिएपछि त्यो भूमिका निर्वाह गर्न सक्ने युवाहरू छन् भने सबै युवा राम्रा हुन्छन्, क्षमता भएका हुन्छन्, त्यो कुरा पनि सत्य होइन। सबै तपाईँको बुढाहरू तपाईँको चाहिँ क्षमता नभएका हुन्छन्, खराब हुन्छन्, त्यो कुरा पनि सत्य कुरा होइन। त्यसैले हामीले समाजभित्र व्यक्तित्व, व्यक्ति पहिचान गर्न सक्नुपर्छ। असल व्यक्ति, क्षमतावान व्यक्ति, सही भिजन भएको हो, सही भिजन भएको, दृष्टिकोण भएको, समय र परिस्थितिले बुझ्न सक्ने होइन त, आफ्नो कमजोरीलाई तुरुन्तै थाहा पाउन सक्ने, मैले यहाँनिर मिस्टेक गरेँ भन्ने कुराको महसुस गर्न सक्ने, त्यो प्रकारको लिडरसिप चाहिँ नेतृत्व चाहिँ आवश्यकता हो।
आजको दिनमा कम्युनिस्ट एकताको एउटा शिखर व्यक्ति कोही छ भने त्यो प्रचण्ड नै हो।
त्यसले मात्रै सही नेतृत्व गर्न सक्छ समाजका लागि, समाजलाई सही दिशामा लिन सक्छ। त्यसो भएनले कुनै उमेर समूहले चाहिँ लिँदैन। त्यो भएनले
त्यसो हो भने विद्या भण्डारीको नाममा जुन बहस चलिरहेको छ नि, अन्तरिम कालको अध्यक्ष चाहिँ विद्या भण्डारीलाई बनाएर लाने, पूर्व राष्ट्रपति विद्या भण्डारी, उहाँको राजनीतिक हाइट पनि छ, सबैलाई मिलाउन सक्ने एउटा खुबी पनि छ, त्यो हिसाबले चाहिँ उहाँ ठिक हुन्छ है भन्ने आवाज पनि उठिरहेको छ। भनेको विद्या भण्डारीलाई अध्यक्ष मानेर जान वा संयोजक मानेर जान अहिलेको नेकपा तयार होइन।
होइन, त्यो पनि कुनै कठिन कार्य चाहिँ होइन, किनकि अब पूर्व राष्ट्रपति भइसकेको एउटा महिला, उहाँको क्षमता नभएर राष्ट्रपति भए होइन, होइन क्षमता छ उहाँसँग होइन। नेपाली कम्युनिस्ट पार्टीको भन्नु फेरि त्यो नेपालको वामपन्थी शक्तिहरूको लिड गर्न सक्ने सामर्थ्य उहाँले पनि राख्नुहुन्छ। तर अहिले अब हामीले कुनै ठोस निष्कर्षमा के फलानाले नेतृत्व गरेर जाने, अहिले तत्काल एकताको महाधिवेशनका लागि अहिले संयोजक फलानाले बनाएर जाने भन्ने कुराका बारेमा त त्यो फाइनल पछि छलफल कुरा चाहिँ भयो भने अहिले कुनै तपाईँको अहिले कुनै औपचारिक छलफल कुनै पनि पार्टीसँग चलेको चाहिँ छैन।
जस विद्या भण्डारीको नाममा छलफल चाहिँ चलिरहेको छ,
अहिले खालि अनौपचारिक यस्तै कुराकानी गफ छलफलहरू मात्रै हो।
व्यक्तिको विषयमा कुनै छलफल भएको छैन।
त्यसो भएनाले अहिले अब औपचारिक तपाईँको चाहिँ हामीले पार्टी एकताका लागि भनेर तपाईँको चाहिँ हामीले आधिकारिक निर्णय गरेर एकता प्रक्रियाका बारेमा कुनै पनि हामी छलफल र बहसहरू चलाएका चाहिँ छैनौँ। त्यसो भए अहिले पनि के छ भन्दामा हामीले एकले अर्कालाई पनि हामी केही न केही त कमजोरी देखिरहेको चाहिँ छौँ नि त त्यो होइन त।
अन्तिममा
अहिले एमालेलाई जसको नेतृत्व र सिङ्गो एमाले पार्टीको कारणले गर्दाखेरिमा देशमा यति ठुलो दुर्घटना चाहिँ घट्यो, यसको मुख्य दोषी त एमाले हो नि त फेरि त्यो त्यसको दोष चाहिँ तपाईँ अहिले हामीले हाम्रो टाउकोमा लिन हामीले जरुरी चाहिँ छैन नि। त्यो भएनाले उसको लिडरसिपप्रतिको कतिको चाहिँ रूपान्तरण महसुस हामीले यहाँनिर त्रुटि गऱ्यौँ, गल्ती गऱ्यौँ है, यो गल्ती कारणले त देश यो ठाउँमा चाहिँ पुग्यो भन्ने कुराको महसुस छ कि छैन भन्ने कुरा पनि हो। त्यो भएनाले हामीले तपाईँको चाहिँ अब कसैको चाहिँ तपाईँको भारी हामीले उठाइदिनु पर्ने भन्ने कुरा, त्यसो भएनाले हामीले के भन्दा यदि एकता गर्ने हो भने रूपान्तरण सहितको एकता, हामी सबै हामीले पनि रूपान्तरित हुनुपर्ने होला, नेपाली कम्युनिस्ट पार्टीले रूपान्तरित हुनुपर्ने होला, हाम्रा थुप्रै कमजोरी चाहिँ छन् हो।
सबैजना सबै दल रूपान्तरित भएर एकता गर्ने।
त्यो भएनाले पुरानो ठाउँबाट एकता हुँदैन, हामी सबै अब हामीले नयाँ ठाउँबाट नयाँ भएर पुराना कमी कमजोरी सबै चाहिँ हामीले त्यागेर होइन त, एकदम चाहिँ तपाईँको चाहिँ अबोध भनौँ न, अबोध भएर चाहिँ हामीले फेरि बोधमा जान थाल्यौँ। नयाँ सोच, नयाँ चेतना, नयाँ दृष्टिकोण सहित चाहिँ अगाडि बढ्यौँ भने चाहिँ मात्रै अहिलेको आवश्यकता हामीले तपाईँको परिपूर्ति गर्न सक्ने पार्टी चाहिँ बनाउन सक्छौँ फेरि त्यो अहिले।
अन्तिममा चाहिँ पूर्व गृहमन्त्री सुदन गुरुङको विवादसँग सम्पत्तिसँग सम्बन्धित विभिन्न विवादहरू देखियो। सुदन गुरुङको सम्पत्ति र उहाँमाथि लागेका आरोपको छानबिन गर्नका लागि सरकारले समिति बनाएको छ हैन। त्यो समितिको प्रक्रिया वा उहाँको छानबिनको विषयमा चाहिँ तपाईँहरूको धारणा के हो?
अब ठिक छ, हामीले सरकारले अब छानबिन समिति बनाएर छानबिन अब गर्दैछ, हामीले यसलाई चाहिँ अविश्वास चाहिँ गर्ने कुरा चाहिँ भएन, हामीले विश्वास चाहिँ गर्नुपर्छ सरकारप्रति। सरकारको काम चाहिँ हो कसरी छानबिन चाहिँ गर्छ हामीले त्यही हेर्नुपर्छ, होइन कमजोरीलाई ढाकछोप गर्ने टाइपको तपाईँको चाहिँ निष्कर्ष सरकारले निकाल्यो भने अन्तिम तपाईँको चाहिँ छानबिन यही हो भन्ने कुरा होइन कसैको पनि। त्यो त भोलि 20 वर्षपछि, 25 वर्षपछि, 50 वर्षपछि पनि छानबिन चाहिँ हुन्छ नि, विगतका त भएका छन् नि फेरि त्यो भावनाले हामी के चाहन्छौँ भने हरेक व्यक्तिको छानबिन तपाईँको चाहिँ सही, कसैले तपाईँको गलत नगरेको मान्छेलाई कुनै दोष लगाएर हामीले फस्याउनु दुःख दिनु हुँदैन र कसैले गम्भीर प्रकारका कमजोरी अपराध गरेका छैन अपराध हामीले ढाक्छ पनि गर्नुहुन्न। अपराध अनुसारको कानुनी सजाय चाहिँ सबैले भोग्नुपर्छ, आम नेपाली नागरिकले भोग्नुपर्छ भने त्यो जसले अपराध गर्छ, गल्ती गर्छ, गल्तीको सजाय चाहिँ भोग्ने र कानुनी धारामा ल्याउने कुरा हो। त्यसो हामीले अहिले सरकारले जे समिति गठन गरेको चाहिँ छ यसप्रति हाम्रो विश्वास गरेका छौँ र सत्य हो, सत्य तथ्य चाहिँ तपाईँको ल्याउँछ भन्ने कुरामा विश्वास।
छानबिन समितिप्रति तपाईँहरूको विश्वास छ। हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपाका नेता महेन्द्रबहादुर शाही। उहाँसँग हामीले सरकारको नीति कार्यक्रम र उहाँहरूले संसदमा प्रधानमन्त्रीबाट खोज्नुभएको जवाफ र त्यो जवाफ नपाइसकेपछिको अवस्थाको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ भने वामपन्थी दलबीचमा हुने भनिएको सम्भावित एकताको तयारीको विषयमा पनि उहाँसँग जान्ने प्रयास गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।